2077 सालमा संसद विघटन गरेर सर्वोच्चले असंवैधानिक ठहर गरेपछि प्रतिपक्ष बेन्चमा पुगेका केपी ओली सत्तामा नै रहे पनि 3 वर्षपछि प्रधानमन्त्रीका रूपमा सिंहदरबारमा पुनरागमन गरेका छन्। सत्तामा नै रहेर पनि प्रधानमन्त्री बन्न अनेक प्रपञ्च रचेका प्रधानमन्त्री ओलीले कंग्रेस र माओवादीको गठबन्धन भत्काउन कंग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्न बारम्बार अफर पनि गरेका थिए। तर तिनै देउवाको प्रस्तावमा उनी देशको 45औं प्रधानमन्त्रीका रूपमा आसीन भएका छन्। संविधान संशोधन सहितका मुद्दासहित सहकार्यका लागि तयार भएका संसदका दुई ठूला दललाई राजनीतिक स्थायित्व मुख्य चुनौती हो। 18 महिनाको कार्यकालमा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको समय गठबन्धन दलका नेतालाई मिलाउनमा नै खर्चिए। प्रधानमन्त्रीका रूपमा प्रचण्डले यो बीचमा 18औं पटक मन्त्री परिषद फेरबदल गरे। विश्वासको मत मात्र पटक पटक लिनु परेपछि अनेक शङ्का उब्जिए। 4 पटक सदनबाट विश्वासको मत लिन सफल भए पनि प्रचण्ड पाँचौं पटकमा प्रतिपक्षमा पुगे। प्रचण्ड सरकारले अनेक उपलब्धि हासिल गरेको दावी गरे पनि देशको अर्थतन्त्रले लय समात्न भने नसकेको बताइन्छ। लगानी बढ्ने वातावरण बन्न सकेको देखिन्न। लगानी सम्मेलनले पनि उत्साह थपेन। रोजगारी सृजना हुन नसक्दा निर्यातमा सुस्तता छाएकै छ। युवा विदेशिनुपर्ने बाध्यता बढ्यो तर रोकिन सकेन। आर्थिक सुधारका लागि लगानी मैत्री कानुन, रोजगारी सृजना, निजी क्षेत्रसँग विश्वासको वातावरण र विदेशी लगानीकर्तालाई प्रोत्साहित गर्नुको विकल्प छैन। तर दलहरूबीच देखिएको विदेशी लगानीमा विचारको सम्मिश्रण प्रमुख समस्या बन्दै गएको छ। बीआरआई जस्ता परियोजना स्वीकार गर्ने नगर्ने विषयमा ठूलो मत भिन्नता छ। सत्ता साझेदार दलबीच नै यो विषयमा समानता पाइँदैन। यसले पनि अब नेपालको विकास समृद्धिका सपना हासिल गर्नकै लागि नै नयाँ कदम चाल्नुपर्नेमा कुनै शङ्का छैन। ओली नेतृत्वको सरकारले अब अर्थतन्त्रलाई पहिलो प्राथमिकता दिनुपर्छ। कंग्रेस एमाले नयाँ सत्ता साझेदारमा अस्थिर राजनीतिलाई स्थिरता दिइने भनिएको छ। अब चाँडै उथलपुथल हुँदैन कि भन्ने विश्वास दिलाउन त खोजिएको छ, तर विश्वासको वातावरण सृजना भने हुन सकेको छैन। साधारण खर्च बढेको र पुँजीगत खर्च खुम्चिएको डरलाग्दो अवस्था र राज्यले लिएको सवार र ब्याजको रकम उच्च हुँदै गएको स्थितिमा अर्थतन्त्रलाई पहिलो प्राथमिकता नराखे प्रधानमन्त्री ओलीले भन्ने गरे जस्तो समृद्धि दिवा सपना मात्रै हुने जोखिम छ। चालु आर्थिक वर्षमा वैदेशिक अध्ययनमा जाने विद्यार्थीको संख्या र विदेशीको रकम हालसम्मकै रेकर्ड बनेको छ। चालु आर्थिक वर्षको 10 महिनामा वैदेशिक अध्ययनका लागि नेपालबाट 1 खर्ब 4 अर्ब रुपैयाँ बाहिरिएको छ। शिक्षा मन्त्रालयको तथ्याङ्क अनुसार गत वर्ष 1,14,000 विद्यार्थीले नो अब्जेक्सन सर्टिफिकेट NOC लिएको देखिएको छ। त्यस्तै करिब 7 लाखले श्रम स्वीकृति लिएका छन्। अबको सरकारको मुख्य चुनौती नै युवालाई देशमा बस्ने वातावरण निर्माण गर्नु नै हो। देशमा भविष्य नदेखेर विद्यार्थीहरू +2 सक्ने बित्तिकै आफ्नो गन्तव्य मुलुकको खोजीमा लाग्छन्। यो क्रम रोक्न सकिएन भने नेपालको शैक्षिक क्षेत्रमा असर त पर्छ नै, शिक्षाको लागि ठूलो रकम बाहिरिँदा देशको अर्थतन्त्रमै ठूलो असर पर्छ। अर्को महत्त्वपूर्ण पक्ष भनेको सुशासन कायम गर्नु नै हो। नेपालमा ठुलालाई चैन सानालाई ऐन भन्ने भाष्य निर्माण भएको छ, चाहे त्यो भुटानी शरणार्थी होस् वा बाँसबारी प्रकरण। अब यो सरकारको चुनौती गिरिबन्धु टी, टेरामक्स, नक्कली भुटानी शरणार्थी, टिकापुर, बाँसबारी, बाल मन्दिर लगायतका प्रकरणलाई न्यायिक प्रक्रियामा लगेर सत्यको खोजी र कारवाहीको डन्डा चलाउनु प्रमुख ध्येय हुन आवश्यक छ।
त्यो जनताले पसिना बगाएर पठाएको पैसाले विकास गर्नु पर्यो। नेता मात्रले पेट भर्ने र नेता मात्रै धनी भएर माहौल बनाउने होइन। त्यसमा चाहिँ नेताले ख्याल गरिदिएर मुख्य जडी कुरो त्यो विदेशमा हाम्रा छोराछोरी नपठाइदिएर यी उद्योग धन्दा, पुरानो उद्योग धन्दालाई मात्रै अहिले तपाईँको पुरानो उद्योग धन्दालाई मात्रै राम्रोसँग प्रचलित र राम्रोसँग स्याहार सम्भार गर्ने हो भने सयौँ बेरोजगारहरू हाम्रो यहाँ रोजगारी हुनेछन्।
अब यो सरकारको के अरे पुष्पकमल दाहालको सरकार हुँदा चाहिँ यो सरकारले चाहिँ देशमा महँगी बढ्यो, भ्रष्टाचार बढ्यो, सारा कुरा जनताले खोजेको केही भएन भनेर चाहिँ भनिरहेको अवस्थामा अहिले उनीहरू नै सरकारमा गएको हुनाले अब जनताको चाहना भनेको महँगी नियन्त्रण हुनु पर्यो, भ्रष्टाचारीहरूलाई कारवाही गर्नु पर्यो।
यसै बीचमा जनतामा निराशा छ। कानुन बनाउने सांसदहरूको आफ्नो भूमिका उत्तरदायी नदेखेको आरोप लागिरहेको छ। दलहरूले पाएको पटक पटकको बहुमत र उपयोग गर्न नसक्दा देखिएको स्थितिले नेपाल बन्दैन भन्ने भाष्य निर्माण गरिदिएको छ। हुन त प्रधानमन्त्री ओलीले आफ्नो सरकारले अब कसैको दबाब झेल्नुपर्ने कारण नरहेकाले निर्धक्क जनताको पक्षमा काम गर्ने दावी गरेका छन्।
म यति भन्न चाहन्छु, नेपाली जनतामा जुन विश्वास जागेको छ, आशा भरोसा जागेको छ, सुशासनका लागि, विकासका लागि र जनताले पाउनुपर्ने सेवा सुविधा सहज ढङ्गले पाउने स्थितिमा अझ सुधार होस् भन्नका लागि यस चिजमा मेरो ध्यान गएको छ।
ओलीले जस्तै नेपाली कंग्रेसले पनि सत्ता सहकार्यलाई नयाँ आयाम दिने खुड्किलोको रूपमा व्याख्या गरिरहेको छ। कंग्रेस नेता डाक्टर मिनेन्द्र रिजालले नेपालको बृहत्तर हितका लागि सहकार्य गरिएको भन्दै जनतालाई विश्वास दिलाउने प्रयास गरेका छन्।
देशमा निराशा चुल्या छ र काहीँ न काहीँ एमाले र काङ्ग्रेसले आफ्ना बीचका अविश्वासहरूलाई बिर्सेर देशका प्रतिको आफ्नो जिम्मेवारीलाई सम्झेर केही जोखिम उठाउनु पर्ने थियो। त्यो जोखिम उठाउने कामका लागि दुवै नेताहरू सहमत हुनुभयो। जोखिम छ दुइटैलाई, एउटालाई मात्रै छ भन्दैन मैले, हामी कहाँ बढी होला जोखिम, यसकारण कि हामी पछाडि कुरेर बस्ने पार्टी छौँ। ओलीजी त अहिले सुरु गर्नुहुन्छ, त्यस कारण जोखिम छ, नभएन। तर जोखिमका बावजुद हामीले पहिले बनाएको संविधानलाई काहीँ न काहीँ अघि नै मैले भने अहिलेसम्मको अभ्यासबाट अझ समृद्ध गर्नु छ।
दुई दलका नेताहरूले सत्ता सहकार्यलाई स्वाभाविक भने पनि उनीहरूले सरकारलाई पूर्णता दिँदा समावेशिताको प्रश्नलाई गरेको इन्कार र सत्ता सहकार्यको सहमतिलाई लुकाउनुलाई नै रहस्यमय ठानिएको छ। नेपाली जनताको हितका लागि बनेको सत्ता सहकार्यले गरेको सहमति जनताका लागि सार्वजनिक गर्न सकिन्न भने के यो सरकारले निराशा चिर्दै भरोसा स्थापित गर्न सक्ला? शङ्का र प्रश्न छ। उसो त ओलीले राजनीतिक जीवनमा प्रधानमन्त्री बन्नेमा एक अङ्क थप्दै चौथो बनाएका छन्, तर त्यो ओलीका लागि पर्याप्त भए पनि जनताका लागि यसले खास अर्थ राख्दैन। यसर्थ ओलीले लिने आगामी कदमले एमाले, ओली स्वयं र नेपाली जनताको भविष्य र मुलुकको राजनीतिलाई मार्गनिर्देश गर्नेछ।